दर्शकवृन्द, विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिजमा नेपाली टोलीले स्कटल्यान्डमाथि जित निकालेर शानदार सुरुवात गरेपछि अहिले नेपाली क्रिकेट समर्थकहरू खुसीले झुमेका छन्। नेपाली टोलीलाई अद्भुत जित दिलाउने भ्यालेन्टाइन डे बोय करण केसीदेखि गुलसन झा हुँदै कुशल भुर्तेलसम्मको चौतर्फी प्रशंसा भइरहेको छ। यो प्रशंसा सेलाउन नपाउँदै नेपालले अब लिग 2 को त्रिकोणात्मक सिरिजमा अर्को खेल खेल्दैछ। स्कटल्यान्ड विरुद्ध एक विकेटको सनसनीपूर्ण जित निकालेको नेपाली टोलीले अब भने लिग 2 को दोस्रो नम्बरमा रहेको बलियो टोली नेदरल्यान्ड्स विरुद्ध खेल्दैछ। स्कटल्यान्डलाई जितेर उच्च मनोबलमा रहेको नेपाली टोलीलाई नेदरल्यान्ड्स विरुद्ध जित निकाल्नु जरुरी छ। तर पछिल्लो समय उत्कृष्ट फर्ममा रहेको नेदरल्यान्ड्सलाई नेपाली टोलीले जित निकाल्नु सहज भने पक्कै हुने छैन। दर्शकवृन्द, यो भिडियोमा म नेपाल र नेदरल्यान्ड्सको बीचमा हुन लागेको लिग 2 को त्रिकोणात्मक सिरिज अन्तर्गत दोस्रो खेलको बारेमा सम्पूर्ण जानकारी दिँदैछु। यसका साथै भिडियोमा मैले नेदरल्यान्ड्स विरुद्ध नेपाली टोलीको प्लेइङ 11 कस्तो होला, खेल हुने समयको मौसमको अवस्था कस्तो रहला, यो बारेमा जानकारी दिँदैछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट गरिदिनुहोला। सुरुमा खेल कति बजे कुन मैदानमा सुरु हुनेछ यस बारेमा जानकारी दिँदैछु। खेल जुन 4 अर्थात् नेपाली मिति अनुसार जेठ 21 गते बुधबार अपराह्न 3:45 सुरु हुनेछ। यो खेल स्कटल्यान्डको डन्डी स्थित फोर्थ हिल क्रिकेट ग्राउन्डमा हुनेछ। नेपालले लिग 2 को पहिलो खेल स्कटल्यान्ड विरुद्ध यही मैदानमा खेलेको थियो। त्यसअघि स्कटल्यान्ड ए विरुद्धको दुईवटा अभ्यास खेल पनि नेपालले यही मैदानमा खेलेको थियो। नेपाल यो मैदानमा अभ्यस्त भइसकेको छ। यो मैदानको बारेमा चर्चा गर्नुपर्दा यो मैदानमा अहिलेसम्म 6वटा ओडिआई खेल भइसकेका छन्, जसमध्ये 4 पटक लक्ष्य पछ्याउने टोलीले जित निकालेको छ भने 2 पटक मात्रै पहिले ब्याटिङ गर्ने टोलीले जित निकालेको छ। भिडियोमा अब भने नेपाल र नेदरल्यान्ड्सको खेल हुने समयमा मौसमको अवस्था कस्तो रहनेछ यस बारेमा जानकारी दिँदैछु। पछिल्लो समय डन्डीमा समय समयमा वर्षा भइरहेको छ, तर नेपाल र स्कटल्यान्डको खेल भने निर्धक्कसँग भएको थियो। आशा छ नेपाल र नेदरल्यान्ड्स बीचको खेल पनि बिना कुनै बाधा निर्धक्कसँग होस्। युकेको मौसम विज्ञान संस्था मिट अफिसका अनुसार बुधबार त्यहाँको युकेको मौसम विज्ञान संस्था मिट अफिसका अनुसार युकेको मौसम विज्ञान संस्था मिट अफिसका अनुसार बुधबार त्यहाँको बिहान डन्डीमा थोरै वर्षा हुने सम्भावना छ। दिउँसो भने खेल हुने समयमा बिस्तारै बादल हट्ने र घाम लाग्ने सम्भावना छ। भिडियोमा अब भने यो खेलको लाइभ प्रसारण कसरी हेर्न सकिन्छ यस बारेमा जानकारी दिँदैछु। यो खेलको लाइभ प्रसारण अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को वेबसाइट मार्फत लाइभ हुनेछ। तपाईहरूले आईसीसी टिभीमा गएर निशुल्क रूपमा यो खेलको लाइभ प्रसारण हेर्न पाउनुहुनेछ। यस्तै फ्यानकोड मार्फत शुल्क तिरेर तपाईले यो खेलको लाइभ प्रसारण हेर्न पाउनुहुनेछ। भिडियोमा अब भने नेदरल्यान्ड्सको टोली कति बलियो छ यस बारेमा जानकारी दिँदैछु। एसोसिएट क्रिकेटमा नेदरल्यान्ड्स निकै नै बलियो टोली हो। नेदरल्यान्ड्सले अहिलेसम्म 5 पटक ओडिआई विश्वकप खेलिसकेको छ। नेपाल भने अहिलेसम्म ओडिआई विश्वकपका लागि छनौट समेत हुन सकेको छैन। नेदरल्यान्ड्सले पछिल्लो पटक सन् 2023मा भारतमा भएको ओडिआई विश्वकप खेलेको थियो। नेदरल्यान्ड्सले 6 पटक टी20 विश्वकप खेलेको छ। नेपालले भने 2 पटक मात्रै टी20 विश्वकप खेलेको छ। पछिल्लो पटक नेदरल्यान्ड्सले सन् 2024 को विश्वकप खेलेको थियो। पछिल्लो समय नेदरल्यान्ड्सले अन्तर्राष्ट्रिय क्रिकेटमा ठिकठाक प्रदर्शन गरिरहेको छ। लिग 2 को त्रिकोणात्मक सिरिजका लागि नेदरल्यान्ड्सको टोली घोषणा भइसकेको छ। 28 वर्षीय middle order batsman Scott Edwards नेदरल्यान्ड्सको कप्तान छन्। नेदरल्यान्ड्सका लागि 66 खेलमा 2000 रन बनाइसकेका एडवार्ड्सले परिपक्व ब्याटिङ गर्ने गर्दछन्। उनी पछिल्लो समय फर्ममा छन्।
नेदरल्यान्ड्सको स्क्वाडमा म्याक्स ओडाउड पनि रहेका छन्। 31 वर्षीय यी ओपनर ब्याट्सम्यान खतरनाक साबित हुन सक्छन्। उनले अहिलेसम्म नेदरल्यान्ड्सका लागि 61वटा ओडिआईमा 1964 रन बनाइसकेका छन्। उनी आक्रामक खेलका लागि चिनिन्छन्। नेपाल विरुद्ध उनले खेलिसकेका छन्। नेपाली टोलीका लागि उनी चिर परिचित खेलाडी हुन्। त्यसैले नेपालले उनी विरुद्ध विशेष रणनीति बनाएर मैदानमा उत्रिनु जरुरी छ। नेदरल्यान्ड्सको टोलीमा युवा ब्याट्सम्यान मिचेल लेभिट पनि छन्। 21 वर्षीय यी टप अर्डर ब्याट्सम्यान आक्रामक खेलका लागि परिचित छन्। उनले अहिलेसम्म नेदरल्यान्ड्सका लागि 13वटा ओडिआई खेलिसकेका छन्। त्यसक्रममा उनको ब्याटबाट 336 रन बनेको छ। उनले पनि नेपाल विरुद्ध खेलिसकेका छन्। उनी पनि राम्रो ब्याटिङ शैलीका कारण चर्चामा रहने गर्दछन् र उनी विरुद्ध पनि नेपाली खेलाडीहरूले विशेष रणनीति अपनाउनु जरुरी छ। नेदरल्यान्ड्सको स्क्वाडमा बास डी लिडे पनि रहेका छन्। ब्याटिङ अलराउन्डर बास डी लिडे पनि नेपाल विरुद्ध खेलिसकेका छन्। नेपालमै आएर उनले क्रिकेट खेलिसकेका छन्। मध्यक्रममा उनी नेदरल्यान्ड्सका लागि निकै नै प्रभावकारी ब्याट्सम्यान हुन् र उनी मिडियम फास्ट बलिङ मार्फत विपक्षी ब्याट्सम्यानहरूलाई दबावमा समेत राख्ने गर्दछन्। उनी विरुद्ध पनि नेपाली खेलाडीहरूले विशेष रणनीति अपनाउनु पर्ने हुन्छ। त्यसैगरी अर्का ब्याट्सम्यान विक्रमजित सिंहबाट पनि नेपाली टोली चनाखो रहनुपर्ने हुन्छ। भारतीय मूलका यी खेलाडीको प्रदर्शन नेपाल विरुद्ध गजबको रहेको छ। त्यसैगरी अर्का भारतीय मूलका खेलाडी तेजा निदामन्ड्रु विरुद्ध पनि नेपाली टोलीले विशेष रणनीति अपनाउनु पर्ने हुन्छ। उनी पनि अलराउन्डर खेलाडीका रूपमा परिचित छन्। उनको ब्याटिङ र बलिङ शानदार रहने गर्दछ। उनलाई रोक्न नेपाली टोलीले विशेष रणनीति अपनाउनु पर्ने हुन्छ। त्यसैगरी नेदरल्यान्ड्सको स्क्वाडमा रहेका फास्ट बलरहरू भिभियन किङमा, काइल क्लेन र पाउल भेन मेक्रेन विरुद्ध पनि नेपाली ब्याट्सम्यानहरूले विशेष रणनीति अपनाउनु पर्ने हुन्छ। स्कटल्यान्डको फास्ट बलरलाई मद्दत पुग्ने पिचमा यी तीन फास्ट बलरहरू नेपालका लागि खतरा बन्न सक्छन् र उक्त खतराका लागि नेपाली टोली विशेष चनाखो भएर विशेष रणनीतिका साथ मैदानमा उत्रिनुपर्ने हुन्छ। यसैगरी भारतीय मूलका स्पिन बलर आर्यन दत्तबाट पनि नेपाली ब्याट्सम्यानहरू विशेष चनाखो रहनुपर्ने हुन्छ। त्यसैगरी दक्षिण अफ्रिकाको सिनियर टिमबाट खेलिसकेका रिलो भान्डेर मेर्वेबाट पनि नेपाली टोली नेपाली ब्याट्सम्यानहरू विशेष चनाखो भएर प्रस्तुत हुनुपर्ने हुन्छ। समग्रमा भन्नुपर्दा नेदरल्यान्ड्सको टिम निकै नै बलियो छ। यो टोलीमा प्रतिभावान बलरहरू, त्यसैगरी क्षमतावान अलराउन्डर र अनुभवी ब्याट्सम्यानहरूको वर्चस्व रहेको छ। यो टिममा अनुभवी खेलाडीहरूको पनि बाहुल्यता छ र युवा जोस भएका युवा खेलाडीहरूको पनि बाहुल्यता छ। भिडियोमा अब भने लिग 2 मा यी दुई टोलीको प्रदर्शन कस्तो रहेको छ यस बारेमा चर्चा गर्दैछु। लिग 2 को अङ्क तालिकामा नेदरल्यान्ड्स दोस्रो स्थानमा छ। 20 खेल खेलिसकेको नेदरल्यान्ड्सले 12 खेलमा जित निकालेको छ, उसको 26 अङ्क छ। नेपाल भने 13 खेलमा 3 जित सहित अङ्क तालिकाको पुछारबाट दोस्रो स्थानमा छ। नेपालसँग 8 अङ्क छ। नेदरल्यान्ड्सले आफूले खेलेका पछिल्ला 5 खेलमा 4मा जित निकालेको छ। नेपालले भने आफूले खेलेका पछिल्ला 5 खेलमध्ये 2 खेलमा मात्र जित निकालेको छ। भिडियोमा अब भने नेपाल र नेदरल्यान्ड्सको विगतको प्रदर्शन कस्तो रहेको छ यस विषयमा चर्चा गर्दैछु। अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल र नेदरल्यान्ड्स चिरपरिचित प्रतिद्वन्द्वी हुन्। ओडिआईमा नेपाल र नेदरल्यान्ड्सको बीचमा विशेष साइनो छ। नेपाली क्रिकेट टोलीले आफ्नो पहिलो ओडिआई खेलमा डेब्यू गर्दा नेदरल्यान्ड्स विरुद्ध नै खेलेको थियो। यस बीचमा नेदरल्यान्ड्स र नेपालको बीचमा 5वटा ओडिआई खेल भएका छन्, जसमा नेदरल्यान्ड्सले 3 खेल जितेको छ भने नेपालले 2 खेलमा जित हात पारेको छ। भिडियोमा अब भने आइसिसी र्याङ्किङको बारेमा जानकारी दिँदैछु। नेदरल्यान्ड्स नेपालभन्दा निकै नै अगाडि रहेको छ। नेदरल्यान्ड्स आइसिसी र्याङ्किङको 14औं स्थानमा छ भने नेपाल 3 स्थान तल 17औं स्थानमा रहेको छ। भिडियोमा अब भने नेदरल्यान्ड्स विरुद्ध नेपाली टोलीको प्लेइङ 11 कस्तो होला यस बारेमा जानकारी दिँदैछु। नेदरल्यान्ड्स विरुद्धको खेल नेपाली टोलीका लागि निकै नै महत्त्वपूर्ण छ। यो खेलमा जित हात पारेर नेपाली टोली अङ्क तालिकामा थप 2 अङ्क जोड्न चाहन्छ। त्यसैले नेदरल्यान्ड्स विरुद्ध नेपाली टोली आफ्नो फुल स्ट्रेन्थमा नै मैदानमा उत्रिनेछ। यो खेलमा जित खोजिरहेको नेपाल आफ्नो बलियो प्लेइङ 11लाई मैदानमा उतार्नेछ। नेदरल्यान्ड्स विरुद्ध मैले बनाएको सम्भावित प्लेइङ 11 भने यस्तो रहेको छ।
नेदरल्याण्ड्स विरुद्ध पनि नेपाली टोलीको पहिलो रोजाइको ओपनरका रूपमा कुशल भुर्तेलले नै प्लेइङ 11मा मौका पाउने सम्भावना बलियो छ। भुर्तेलले स्कटल्यान्ड विरुद्धको खेलमा अर्धशतक प्रहार गरेर नेपाली टोलीका लागि जितको आधार तयार पारेका थिए। त्यसैले नेदरल्याण्ड्स विरुद्ध पनि उनले प्लेइङ 11मा मौका पाउने निश्चित देखिन्छ। उनी फर्ममा फर्केका छन् र आफ्नो फर्मलाई नेदरल्याण्ड्स विरुद्धको महत्त्वपूर्ण खेलमा पनि उनले प्रयोगमा ल्याउनु पर्ने हुन्छ। कुशल भुर्तेल नेपाली टोलीका लागि सबैभन्दा बढी आशा गरिएका ओपनर ब्याट्सम्यान हुन्। उनले ओपनिङमा निडरताका साथ आक्रामक ब्याटिङ गरेको खण्डमा नेदरल्याण्ड्स विरुद्ध नेपाली टोलीले राम्रो सुरुवात गर्ने कुरामा कुनै दुईमत छैन। उनलाई अर्का ओपनर ब्याट्सम्यान आसिफ शेखले पनि दह्रो साथ दिनुपर्ने हुन्छ। स्कटल्यान्ड विरुद्ध यी दुई ओपनर ब्याट्सम्यानको बीचमा 72 रनको साझेदारी भएको थियो, तर त्यो खेलमा आसिफले 20 रन मात्रै बनाउन सकेका थिए। नेदरल्याण्ड्स विरुद्ध भने आसिफले राम्रो ब्याटिङ गरेर नेपाली टोलीको सुरुवातलाई झनै मजबुत बनाउनु पर्ने हुन्छ। आसिफ पछिल्लो समय त्यति फर्ममा छैनन्, उनी फर्म खोजिरहेका छन्। नेदरल्याण्ड्स विरुद्ध उनले राम्रो प्रदर्शन गरेर आफ्नो फर्म भेट्टाउनु पर्ने हुन्छ। आसिफ नेपाली टोलीका लागि परिपक्व ब्याट्सम्यान हुन्। उनी क्लासिक प्लेयरका रूपमा चिनिन्छन्। उनी अर्का ओपनर ब्याट्सम्यान भुर्तेल भन्दा केही सहनशील खेलाडीका रूपमा चिनिन्छन्, राम्रो सुरुवात दिलाउने खेलाडीका रूपमा चिनिन्छन् र उनले आफू जसरी चिनिन्छन् त्यसरी नै नेदरल्याण्ड्स विरुद्ध ब्याटिङ गर्नुपर्ने हुन्छ र नेपाली टोलीका लागि उत्कृष्ट सुरुवात गर्नुपर्ने हुन्छ। तेस्रो नम्बरमा नेदरल्याण्ड्स विरुद्ध पनि भीम सार्कीले नै ब्याटिङ गर्ने सम्भावना छ। भीम सार्की पछिल्लो समय राम्रो लयमा छन्। उनी लगातार खेलमा रन बनाइरहेका छन्। हरेक खेलमा उनी नेपाली टोलीको जितमा अहम भूमिका निभाइरहेका छन्। भीमले स्कटल्यान्ड विरुद्धको पहिलो खेलमा राम्रो प्रदर्शन गरेका थिए। उनले राम्रो सुरुवात दिलाएका थिए। आफ्नो इनिङमा उनले राम्रो सुरुवात अवश्य दिलाएका थिए, तर त्यो राम्रो सुरुवातलाई राम्रो अन्त्यमा परिणत गर्न भने उनी चुकेका थिए। तर नेदरल्याण्ड्स विरुद्ध उनले राम्रो सुरुवात मात्रै होइन, राम्रो अन्त्य पनि गर्नुपर्ने हुन्छ। हुन त एउटै खेलाडी हरेक खेलमा रन बनाउन सक्छ भन्ने पनि हुँदैन, तर भीमले नेदरल्याण्ड्स विरुद्ध पनि राम्रो प्रदर्शन गरेर आफ्नो कन्सन्टेन्सीलाई निरन्तरता दिन सकेको खण्डमा उनको कद अझ उच्चो हुनेछ र उनी नेपाली टोलीका लागि फेरि एकपटक आफू ओडिआई पर्फेक्ट खेलाडी भएको प्रमाणित गर्नुपर्ने हुन्छ। चौथो नम्बरमा कप्तान रोहित कुमार पौडेलले नै ब्याटिङ गर्ने सम्भावना छ। स्कटल्यान्ड विरुद्ध उनको प्रदर्शन पनि केही हदसम्म राम्रो भएको थियो। त्यो राम्रो प्रदर्शनलाई उनले नेदरल्याण्ड्स विरुद्ध अझ उचाइका साथ प्रस्तुत गर्नुपर्ने हुन्छ। नेदरल्याण्ड्स विरुद्ध उनले बढीभन्दा बढी रन बनाएर आफू नेपाली टोलीको ब्याटिङ मेरुदण्ड भएको प्रमाणित गर्नुपर्ने हुन्छ। रोहित पछिल्लो समय ठिकठाक प्रदर्शन गरिरहेका छन्, तर नेदरल्याण्ड्स विरुद्ध उनको ठिकठाक प्रदर्शनले मात्रै काम गर्ने छैन। उनले त्योभन्दा पनि राम्रो प्रदर्शन गरेर नेपाली टोलीका लागि जितको आधार तयार पार्नुपर्ने हुन्छ। पाँचौं नम्बरमा नेपाली टोलीका लागि आरिफ शेखले ब्याटिङ गर्ने सम्भावना बलियो छ। आरिफ पनि नेपाली टोलीका लागि वान डे पर्फेक्ट ब्याट्सम्यान हुन्। उनी युके भ्रमणमा राम्रो रन बनाइरहेका थिए, तर के गर्ने, स्कटल्यान्ड विरुद्ध भने उनको ब्याट चल्न सकेन, तर नेदरल्याण्ड्स विरुद्ध भने जसरी पनि उनको ब्याट चल्नुपर्ने हुन्छ। उनले आफ्नो क्षमता अनुसारको ब्याटिङ गरेर नेदरल्याण्ड्स विरुद्ध जितको आधार तयार पार्नुपर्ने हुन्छ। आरिफले रन बनाएको खण्डमा धेरै हदसम्म नेपाली टोलीका लागि जितको आधार तयार हुनेछ। छैटौं नम्बरमा नेपाली टोलीका लागि दिपेन्द्र सिंह ऐरीले ब्याटिङ गर्ने सम्भावना बलियो छ। उनी स्कटल्यान्ड विरुद्धको खेलमा सुपर फ्लप बनेका थिए। उक्त खेलमा उनी आफ्नो जिम्मेवारी निभाउन असफल बनेका थिए, तर नेदरल्याण्ड्स विरुद्ध भने उनले आफ्नो जिम्मेवारी के हो त्यो बुझ्नुपर्छ र त्यही अनुसारको ब्याटिङ गर्नुपर्छ। दिपेन्द्र नेपाली टोलीका लागि सबैभन्दा बढी आशा गरिएका खेलाडी हुन्। टी20 फर्म्याटमा पर्फेक्ट दिपेन्द्रलाई ओडिआईमा भने रन बनाउन नसकेको आरोप लाग्दै आएको छ। नेदरल्याण्ड्स विरुद्ध भने उनले ओडिआईमा पनि रन बनाएर बलियो टोली विरुद्ध राम्रो प्रदर्शन गर्नुपर्छ र आफ्नो जुन किसिमको लोकप्रियता छ त्यो लोकप्रियतालाई अझै माथि पुर्याउनु पर्ने हुन्छ। दिपेन्द्र नेपाली टोलीका लागि राम्रो प्रदर्शन गर्न सक्ने खेलाडी हुन्। उनले विगतमा त्यो प्रदर्शन गरिसकेका छन्। उनको ब्याटिङ प्रदर्शन मात्रै होइन, नेदरल्याण्ड्स विरुद्ध बलिङ प्रदर्शन पनि काम आउन सक्छ। त्यसका लागि पनि उनले तयार भएर बस्नुपर्छ। नेपाली टोलीका लागि सातौं नम्बरमा सदाबहार युवा स्टार गुलसन झाले ब्याटिङ गर्ने सम्भावना छ। गुलसन नेपाली टोलीका लागि सङ्कट मोचकको रूपमा काम गरिरहेका छन्। उनले स्कटल्यान्ड विरुद्ध सङ्कटमोचकका रूपमा काम गरेका थिए। उनले रन रेटलाई बढाउँदै राम्रो ब्याटिङ गरेका थिए। स्कटल्यान्डका बलरहरूमाथि हाबी भएर रन रेटलाई व्यापक रूपमा सुधार गरेका थिए। त्यस्तै प्रदर्शन उनको नेदरल्यान्ड्स विरुद्ध पनि हुनु जरुरी छ। यदि नेपाली टोलीले सजिलै जित निकाल्नु छ भने गुलसन चल्नु जरुरी छ। गुलसनको ब्याटिङ प्रदर्शन मात्रै होइन, बलिङ प्रदर्शन पनि नेदरल्यान्ड्स विरुद्ध निकै नै महत्त्वपूर्ण हुनेछ। गुलसन नेपाली टोलीका लागि सबैभन्दा महत्त्वपूर्ण हतियार बनेर दोहोरिएका छन्। उनको यो महत्त्वपूर्ण प्रदर्शन नेदरल्यान्ड्स विरुद्ध आउनु पनि जरुरी छ। आठौं नम्बरमा सोमपाल कामीले नेपाली टोलीका लागि ब्याटिङ गर्ने सम्भावना छ। सोमपाल ब्याटिङमा खासै त्यति जम्न सकेका छैनन्, तर बलिङमा भने उनले शानदार प्रदर्शन गर्दै आएका छन्। स्कटल्यान्ड विरुद्ध उनले 2 विकेट चट्काएका थिए, तर नेदरल्यान्ड्स विरुद्ध भने उनीबाट त्योभन्दा पनि राम्रो प्रदर्शनको अपेक्षा गरिएको छ। सोमपालले नेदरल्यान्ड्स विरुद्ध मौका पाएको खण्डमा ब्याटिङमा र बलिङमा शानदार प्रदर्शन गरेर फेरि एकपटक आफू नेपाली टोलीको महत्त्वपूर्ण खेलाडी भएको प्रमाणित गर्नुपर्ने हुन्छ। 9 नम्बरमा करण केसीलाई निरन्तरता दिनुपर्छ। करण केसी अहिलेको नेपाली टोलीको सबैभन्दा चर्चित र लोकप्रिय खेलाडीका रूपमा दोहोरिएका छन्। उनले स्कटल्यान्ड विरुद्ध शानदार प्रदर्शन गरेर सबैको मन जितेका छन्। ब्याटिङ र बलिङमा स्कटल्यान्ड विरुद्ध शानदार प्रदर्शन गरेका करणबाट नेदरल्यान्ड्स विरुद्ध पनि त्यस्तै किसिमको प्रदर्शनको अपेक्षा गरिन्छ र उनी एउटा यस्तो खेलाडी हुन् जहाँ फसिसकेको अर्थात् हारिसकेको खेललाई पनि आफ्नो पक्षमा पार्न माहिर छन्। नेदरल्यान्ड्स विरुद्ध आशा छ उनीबाट यस्तै किसिमको प्रदर्शन होस् र नेपाली टोलीलाई फेरि उनले एकपटक जित दिलाउन्। नेदरल्यान्ड्स विरुद्ध 10औं नम्बरमा सन्दीप लामिछानेले ब्याटिङ गर्ने सम्भावना छ। सन्दीप लामिछाने पनि एउटा परिपक्व ब्याट्सम्यानका रूपमा पछिल्लो समय नेपाली टोलीको स्क्वाडमा देखिँदै आएका छन्। उनको ब्याटिङ प्रदर्शनभन्दा पनि बलिङ प्रदर्शन निकै नै महत्त्वपूर्ण हुनेछ। स्कटल्यान्ड विरुद्ध उनले बलिङमा किफायती प्रदर्शन गरे पनि विकेट चट्काउन भने उनलाई हम्मे हम्मे परेको थियो। अन्तिम समयमा आएर उनले एउटा विकेट चट्काएका थिए, तर नेदरल्यान्ड्स विरुद्ध भने उनले सुरुवातबाटै विकेट चट्काएर नेदरल्यान्ड्सका ब्याट्सम्यानहरूमाथि दबाब बनाउनु पर्ने हुन्छ। उनी किफायती बलिङका लागि माहिर छन्। स्कटल्यान्ड विरुद्ध उनले किफायती बलिङ अवश्य गरेका थिए, तर उनी त्यहाँ पनि आफ्नो जुन फर्म छ त्यो फर्मको पिकमा भने पुग्न सकेका थिएनन्। तर नेदरल्यान्ड्स विरुद्ध भने उनी एउटा भिन्टेज सन्दीपका रूपमा देखा परुन् र आफ्नो पुरानो प्रदर्शनलाई यो खेलमा पनि दोहोर्याउन्। नेदरल्यान्ड्स विरुद्ध 11औं खेलाडीका रूपमा रिजन ढकालले मौका पाउने सम्भावना छ। पछिल्लो समय उनीमाथि नेपाली टिम म्यानेजमेन्टले निरन्तर विश्वास देखाउँदै आएको छ। रिजन बायाँ हाते फास्ट बलरका रूपमा नेपाली टोलीका लागि विकेट चट्काइरहेका छन्। स्कटल्यान्ड विरुद्ध उनको प्रदर्शन राम्रो भएको थियो। नेदरल्यान्ड्स विरुद्ध पनि उनको प्रदर्शन राम्रो हुने अपेक्षा गरिएको छ। भिडियोको अन्त्यमा भने जितको अनुमान गर्दैछौँ। यो खेलमा नेदरल्यान्ड्स केही फेभरेट टोलीका रूपमा देखिएको छ। नेपालभन्दा अवश्य बलियो छ। आईसीसी र्याङ्किङ र पछिल्लो प्रदर्शनका आधारमा नेदरल्यान्ड्स उच्च लयमा देखिन्छ, तर नेपाली टोली जुझारू प्रदर्शन गरिरहेको छ। नेपाली टोलीलाई पनि कम आँक्न सकिन्न। विगतको प्रदर्शन र अहिलेको प्रदर्शन हेर्दा नेदरल्यान्ड्स केही बलियो टोली अवश्य देखिन्छ, तर नेपाली टोली पनि बलियो टोली विरुद्ध जित निकाल्न माहिर छ। त्यसैले यो खेलमा नेपाल र नेदरल्यान्ड्सको बीचमा कडा टक्कर हुने अनुमान लगाउन सकिन्छ।